छलफल,
पार्टीहरूको योग्यता क्षमतामाथि नै प्रश्न चिन्ह उठ्ने अवस्था भइसकिराखेको बेलामा अनि चाहिँ यहाँ दुईटा ठुला पार्टी मिल्न हुँदैन, कहाँ लेखेको छ र यो कुरो? मिल्न हुँदैन, मिल्न हुन्छ, राम्रा कामका निम्ति मिल्न हुन्छ, खराब काम गर्ने सोचे हो भने मिल्न हुँदैन, बस कुरो सिधिहाल्यो नि।
कुराकानी
रेड क्रसको कस्तो छ भन्दाखेरि विपदको बेलामा के गर्ने भन्ने कुराको साथसाथै विपद परिसकेपछि कसरी रेस्पोन्ड गर्ने, कसरी प्रतिकार्य गर्ने भन्ने कुरादेखि लिएर कसरी हामी चाहिँ प्रिपेयर हुने, कसरी हामीले कम्युनिटीलाई प्रिपेयर गराउने भन्ने कुरासम्म पुरै होल साइकलले हामीले विपद व्यवस्थापनको चक्र पनि भनेर भन्छौँ।
र बहसको चौतारी।
अहिलेको चाहिँ यो विकृति चाहिँ सिर्जना भएको अवस्थामा सहकारीमा सुशासन ल्याउनको लागि अब सहकारीलाई प्रविधिमय मात्र बनाउनु पर्छ।
कार्यक्रम भलाकुसारी।
नमस्कार। कुराकानी छलफल र बहसको साझा चौतारी कार्यक्रम भलाकुसारीमा म शङ्कर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस अनि छलफल गर्ने गर्छौं। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र भैरवाका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वती देशी
देशी कभर।
कभरज्यू। अध्यक्ष रूपन्देहीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुन्छ, दैनिकी कस्तो छ यहाँको, केही फरक भएको छ अथवा सधैँ जस्तै हो अहिले?
दैनिकी यथार्थ स्वरूप परमात्मा भएको हुनाले त्यसैको विषयमा चिन्तन, मनन, अनुभूति, अभिव्यक्ति त्यसैमा बितिरहेको छ।
हजुर, यो पछिल्लो समयमा यहाँले अखण्ड सुखका लागि भन्दै मृत्युञ्जयको अन्तर्राष्ट्रिय कक्षा सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ। खास यो मृत्युञ्जयको अन्तर्राष्ट्रिय कक्षा भनेको कस्तो कक्षा हो, यो कस्तो हुन्छ यो मृत्युञ्जयको अन्तर्राष्ट्रिय?
यो कस्तो भन्दाखेरि मानवको अर्थात् जीवको सबैभन्दा गल्ती के भइराखेको छ भने यथार्थ सत्यताबाट धेरै टाढा छ जीवको स्थिति। त्यसैले शिवको नजिक हुनु जीवको परम कल्याण हो। शिवलाई बिर्सेर जीव भावमा रहिरहनुबाट दुःख, चिन्ता, डर कहिले पनि नाश हुँदैन र सदा सुख, अमर सुख पनि प्राप्त हुन कहिले पनि सक्दैन। त्यसकारणले भगवान कृष्णले के भन्नुभएको छ भन्दाखेरि गल्ती के छ भन्दाखेरि जीव भावको, मानिस भावको यो मृत्युलाई आफू मान्ने, आफू आफ्नो मान्ने। अब मृत्यु त अहङ्कारको हो। भगवान कृष्ण भन्नुहुन्छ शरीर मृत्यु त अहङ्कारको हो, आफ्नो होइन। तर शरीर, अहङ्कार, मृत्युलाई आफू मानिरहनु सबैभन्दा ठुलो गल्ती हो भन्ने कुरा गीताको तात्पर्यमा हामीले पाउँछौँ। र अर्को गल्ती के भन्नुहुन्छ भन्दाखेरि परमात्मा र आफूमा जीवले सधैँ दूरी कायम राख्यो। गीताको तात्पर्य भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर तात्पर्यमा के भन्नुहुन्छ भन्दाखेरि परमात्मा र मानिसमा यस्तो भेदभाव बनाइराख्यो, त्यो भेदभावले गर्दाखेरि परम कल्याण हुन सकेन। यो ठुलो गल्ती। दोस्रो ठुलो गल्ती, पहिलो गल्ती शरीर र शरीरको मृत्यु जो अहङ्कारको हो, वास्तवमा आफूको होइन, किनकि आफू त आत्मा हो। आत्मा र शरीर त अलग अलग हो। त्यसकारणले शरीरको मृत्यु शरीरमा अनिवार्य छ, तर आत्माको त मृत्यु छैन। र वास्तवमा आत्मा र शरीर अलग अलग हो। जस्तो आगो र फलामको मिश्रणले गर्दाखेरि फलाम तातो रातो देखिए तापनि फलामको रातो तातो त आगोको हो। आगोसँगको सम्पर्क विहीन भएपछि त फलाम त रातो तातो त हुन सक्दैन, कालो हुन्छ, चिसो हुन्छ।
त्यस्तै शरीरको सत्ता स्फूर्ति जो देखिएको छ त्यो त आत्मा सत्ताको कारणले मात्रै हो। यदि आत्मा सत्तालाई नलिने हो भने एक सेकेन्ड पनि शरीरको सत्ता स्फूर्ति छैन, त्यो मरेको शरीर बराबर हुन्छ। हुनाले जो जीवित जो ठानिएको छ त्यो त आत्माको कारणले हो। त्यसरी फलाम रातो तातो देखिएको कारण त आगोको कारणले हो। त्यसैले आगो भन्ने जस्तै आत्मा हो दृष्टान्तमा, फलाम भन्ने जस्तो शरीर हो। त्यसैले मृत्यु शरीरको मृत्यु जो छ अभिमानी शरीरधारी अहङ्कारी, त्यसलाई आफू मान्नु सबैभन्दा ठुलो गल्ती हो। एउटा गल्ती यो बताउनु भयो भने दोस्रो चाहिँ नि परमात्मा र आफूमा अलग अलग जो मान्नु त्यो दोस्रो सबैभन्दा ठुलो गल्ती हो। र तेस्रो गल्ती के हो भन्दाखेरि अन्जानमा रहिरहनु, अज्ञानतामा रहिरहनु। खै यथार्थ कुरा त मलाई थाहा छैन, खै के हो के हो, अलमलमा यस्तो अज्ञानता छ, स्पष्टता छैन, आफू को हो भन्ने कुरामा स्पष्टता छैन, यस्तो अज्ञानले भरिभराउ छ। त्यसकारण तेस्रो ठुलो गल्ती अज्ञानता विद्यमानता छ। यस्तो भन्नुहुन्छ परमात्मा श्रीकृष्णले। यो गीताको तात्पर्य हो। त्यसैले यो तिनवटा गल्ती चाहिने जो छ साह्रै ठुलो गल्ती छ। एउटा शरीरको मृत्युलाई जो अहङ्कारको हो त्यसलाई आफू मान्नु साह्रै ठुलो गल्ती। अर्को दोस्रो साह्रै ठुलो गल्ती परमात्मा र आफूमा अलग अलग ठान्नु, सधैँ अलग अलग ठान्नु, म कसरी परमात्मा हुन सक्छु, खालि यस्तो असम्भव बुद्धि। दोस्रो ठुलो गल्ती। तेस्रो के भन्दाखेरि अज्ञानता, यथार्थ जान्न नसक्नु, अलमलमा पर्नु, यसो हो कि उसो हो कि यो हो कि त्यो हो कि, खालि त अलमलमा। यसरी तेस्रो ठुलो गल्ती अज्ञान। त्यस कारणले भगवान कृष्णले नै समाधान के दिनुभयो भन्दाखेरि आत्मा आफू हो, त्यसैले कर्मयोगमा जोड दिनुभयो। कर्मयोग भनेको के हो भने कर्म आफ्नो ठाउँमा चलोस्, शरीर इन्द्रियले चल्छ, त्यो संस्कार छ, त्यसले गराउँछ गराउँछ, जुन चिज गराउँछ गराउँछ त्यसमा आफूले भारी किन बोक्ने? रेलमा बस्दाखेरि कुटुरो टाउकामा किन बोकिराख्ने? त्यो कुटुरो त जहाँ आफू रेलमा बसिरहेको छ त्यही सिटको छेउमा राखे त त्यो रेल त लगिहाल्छ नि। त्यस्तै संस्कारले हाम्रो सारा कर्म गराइराखेको छ प्रारब्धबाट, त्यही भोग्न त आएको हो। जुन कुरा रेलले लग्छ त्यही कुरा आफूले शिरमा काँधमा झुन्ड्याएर कष्ट किन बोक्ने? त्यस्तै कर्म हुन दिने र नरोक्ने, किन त्यही गर्न आएको हो। तर आफ्नो आत्मामा योग हुनु पर्यो। आत्मा आफू हो, आत्मा र अहङ्कार अलग अलग हो, आत्मा र शरीर अलग अलग हो, जसरी फलाम र आगो अलग अलग हो, यसरी चाहिँ नि योग चाहिँ नि गर्नु पर्यो, आत्मा रूपमा रहिरहनु पर्यो। यस्तो समाधान बताउनुहुन्छ। त्यसो भए आत्मा र अहङ्कार त अलग अलग हो, त्यसो भए आत्माको मृत्यु त भएन। त्यस कारणले मृत्युमाथि विजय गर्नुपर्ने, जान्नुपर्ने मुख्य आवश्यकता यो भएको हुनाले र यही सन्दर्भमा जो भेदभाव छ परमात्मा र आफू अलग अलग हो भन्ने जो दोस्रो ठुलो गल्ती, त्यसको लागि पनि परमात्मा कृष्णले नै, परमात्मा कृष्ण भन्नाले के बुझ्नुपर्छ भने शिव तत्त्वलाई लिनुपर्छ, विष्णु तत्त्वलाई लिनुपर्छ, ज्ञान तत्त्वलाई लिनुपर्छ। किनभने ज्ञान तत्त्वको हिसाबले चाहे शिव भनौँ, चाहे श्रीकृष्ण भनौँ, चाहे श्री राम भनौँ, चाहे विष्णु भगवान भनौँ, तत्त्व एउटै हो। त्यस कारणले एउटाको उपदेश राम्रोसँग बुझ्यौँ भने हामीले अरूको उपदेश पनि बुझ्छौँ। किनभने स्थानीय जो हो सबैको स्थानीय ज्ञानीहरूको विश्वगुरुहरूको त्यो एउटै हुन्छ। त्यस कारणले भगवान कृष्णको कुरालाई मात्रै हामीले राम्रोसँग बुझ्यौँ भने हामीले अरू ज्ञानवानको, अरू विश्वगुरुहरूको, अरू भगवानको कुरा पनि बुझ्न सक्छौँ। त्यसैले वेदको प्रतिनिधित्व गरेको छ गीताले, त्यसको पुरा अभिव्यक्ति गर्नुहुन्छ भगवान कृष्णले, निमित्त बनाउनु भयो अर्जुन र उद्धवलाई।
उद्धवलाई श्रीमद् भागवतमा एकादश स्कन्ध जो ज्ञानकाण्ड हो त्यसमा निमित्त बनाएर सारालाई उपदेश दिनुभयो भने योगको प्रसङ्गमा अर्जुनलाई भनेर यसरी समाधानमा के बताउनुहुन्छ भने तिनवटा गल्तीको पहिला आफू आत्मा हो भनेर अहङ्कारदेखि आत्मा सधैँ अलग हो, त्यो अहङ्कार नजिकै छ, त्यो जतिखेर पनि भेटाइन्छ, त्यस्तो उपलब्ध छ। त्यसैले आत्मा बुद्धि गर्ने यसरी चाहिँ नि जो मृत्युलाई आफू भन्ने जो गरिएको छ त्यो मृत्युञ्जय यतातिरबाट हुनसक्छ, त्यो ज्ञान जरुरी छ। र अर्को कुरा चाहिँ नि जो भेदभाव छ परमात्मा र आफू अलग अलग भन्ने कुरा अलग अलग होइन, भेदले नै यो दुनियाँको सर्वनाश गर्यो, अभेदबाट सर्वकल्याण हुन्छ। त्यस कारणले वास्तवमा आफ्नो स्वरूप परमात्मा हो, परमात्मादेखि भिन्न आफू होइन। यसरी चाहिँ नि फलाम जो रातो तातो भएछ त्यो आगोदेखि अभिन्न भएर हो, आगोको कारणले हो, फलामको आफ्नो कारणले होइन। फलाम त चिसो कालो हुन्छ सधैँ, तर आगोको कारणले, त्यस कारणले आगोप्रति फलामको दृष्टि हुनु पर्यो। त्यस्तै शरीर अहङ्कारी जो मानिस भाव छ, जीव भाव छ, सधैँ आत्मा उन्मुख हुनु पर्यो, यो कर्मयोग। दोस्रो चाहिँ नि भक्तिभावमा परमात्मा नै आफू हो भनेर यसरी निर्गुण भक्तिमा भनिएको छ। भनेपछि यसमा भेदभाव भएन। भेदभाव नभएपछि त जो जीवभाव हो, जीवभावको जो अधिष्ठान जो शिवभाव हो त्यसमा आफू बुद्धि हुन जान्छ, यसरी समाधान हुन्छ। र तेस्रो जो आफू के हो कसो हो भन्ने सन्दर्भमा आफू त साक्षात आत्मापूर्वक जानिएको जो परमात्मा हो, जो भक्ति योगले निरन्तर अनुभव हुन सक्छ र त्यस स्थितिमा अन्त्यमा गएर एक ब्रह्ममा परिणति भइन्छ। ब्रह्ममा त एक ब्रह्म द्वितीय नास्ति, ब्रह्मको स्थितिमा त दोस्रो कुनै पनि केही पनि छैन। तब आफू को भइयो? ब्रह्म भइयो, अर्थात् शिव भइयो, अर्थात् परमात्मा कृष्ण अभिन्न भइयो। यो ज्ञानको स्पष्टता, यो स्पष्टता त अज्ञान हट्यो नि, आफू के रहेछ को रहेछ भन्ने त सारा हट्यो। यसरी तिनवटा महागल्ती र तिनवटा महाऔषधि यस्तो जो बताउनु भयो। र मानवमा यो जीवभावमा मृत्यु हाबी भएको हुनाले हाबी त आत्मा हो, परमात्मा हो, ब्रह्म हो। यसैले मृत्युञ्जय भनिकन मृत्युञ्जय परमात्माको नाम हो, मृत्युमाथि सधैँ विजय, त्यही हाम्रो पनि स्वरूप हो। यस कारणले संसार आज जुन मृत्युबाट डराइराखेको छ सधैँ मृत्युलाई अगाडि राखेर प्रत्यक्ष अप्रत्यक्ष रूप राखेर सधैँ डरमा मानव रहेको छ, जीवभाव रहेको, किन मृत्युलाई लिइराखेको छ, मर्ने हो कि कहीँ जानु पर्यो, मर्ने हो कि, खालि भित्रबाट लुकेर त्यही बसेको छ, जसले गर्दा स्वतन्त्र भएर मानिस बस्न सकेको छैन त्यही मृत्युको कारणले गर्दा। त्यस कारणले मृत्युञ्जय।
मृत्युलाई जित्नुपर्ने त्यही विषयमा यो कक्षा सञ्चालन हुने हो। खास मुख्य यसको भाव भनेको यहाँले तीनवटा कुरा मुख्य कुरा बताउनु भयो। त्यही कुरा यो अज्ञानतालाई ज्ञान अथवा अलमलमा जुन छ, यहाँले भने जस्तै शरीर मर्छ आत्मा मर्दैन, एउटा कुरा मुख्य कुरा यो सुनिएको कुरा यो बुझिन्छ। त्यो आत्माका कुरा बढी हुन्छन्, मृत्युलाई जित्ने कुरा यहाँले भन्नु नि मृत्यु हुन्छ भनेरै मान्छे डराएको छ, तर कुरा लुकेको कुरा छन्। यही कुराका बारेमा अखण्ड सुख कसरी हुन्छ, सुख कसरी प्राप्त गर्न सकिन्छ, कसरी सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने विषयमा यो कक्षा सञ्चालन हुने हो। त्यसो भए यसको सञ्चालन गर्न अहिलेसम्म यो कहिलेदेखि सुरु हुन्छ, कति घन्टा सुरु हुन्छ होला यो कक्षा?
अब यसको सुरुवात नयाँ साल 2082 वैशाख 1 गते जो भोलि आउँदैछ, भोलिबाट यो सुरुवात हुन्छ। यसको समय 1 घन्टा हुन्छ, दिनको 3 देखि 4 बजेसम्म। यसको स्थान छ यो भैरवा, नेपाल भैरवाको पहिला बर्मेली टोल भन्नेबाट प्रसिद्ध जुन ठाउँ छ त्यही चोकमै हुन्छ। त्यसमा बलराम जीसीको आश्रममै हुन्छ, अर्थात् जो अहिले भनिरहेको को आश्रममा नै 3 देखि 4 बजे 1 घन्टा हुन्छ। र कक्षाको किन जरुरत छ भन्दाखेरि जस्तो दृष्टान्तमा हामीले चोरलाई नियन्त्रण गर्नु छ भने, घरमा भित्र आएको चोरलाई नियन्त्रण गर्नु छ भने पहिला हामीले ढोकालाई बन्द गर्नुपर्छ, बाहिरको ढोका गेटलाई बन्द गर्नुपर्छ।
अनि भित्र आएको चोरलाई पनि हामीले समातेर कारबाही गर्न सक्छौँ, हामीले प्रहरी अथवा यस्तो समाधानपट्टि हामी लाग्न सक्छौँ। र अर्को कुरा, गेट लगाइदिएपछि अरू चोर आउनु सकेन हुनाले तत्कालमा पनि हामीले समाधान गर्न सक्यौँ, भविष्यका लागि पनि समाधान गर्न सक्यौँ। तर यहाँ के भइरहेको छ भने चोर आयो घरमा, गेट खुलाको खुलै राखिदिने, गेट खुलाको राखेपछि त्यो चोरलाई कारबाही गरौँला, त्यो चोर फेरि नआउला, तर अरू चोर आउने बाटो त खुलिराख्यो नि, गेट त सधैँ खुला छ। त्यस्तै यहाँ के भइराखेको छ भन्दाखेरि हामीहरूले जान्ने कुराहरू जानिरहेका छौँ। अहिले फेसबुकले गर्दा त नजान्ने कोही पनि छैन, तर के भइरहेको छ भने त्यो गेटलाई खोलेर राखिरहे जस्तै हामीले चाहिँ नि त्यो चित्तलाई प्रवेश गर्ने साधन आदि यिनीहरूलाई हामीले खुल्ला राखिदिएका छौँ, खुल्ला राखिदिएका छौँ। यसरी खुल्ला राख्दा के भयो भन्दाखेरि सधैँ हाम्रो स्थिति जीव भावमै बनिराख्यो, मानिस भावमै भइराख्यो, परमात्मा भाव हुन सकेन। किन भन्दाखेरि अब त्यो चित्त भाव हो, जीव भाव भने त चित्त भाव हो, चित्त सधैँ भित्र प्रवेश गरिराख्यो, त्यसलाई हामीले बन्द गरेनौँ। बन्द नगरेपछि चित्त त आज एउटा भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, हैरान हैरान पर्छ चित्त। बिगारे त चित्तले नै हो, चैतन्यले त बिगारेको छैन, चैतन्य त सधैँ आफूभित्र हृदयमा सधैँ बसिराखेको छ। त्यसैले त्यो गेट खुल्ला गरे जस्तै के भयो भने हामीले चाहिँ नि सम्पर्क हाम्रो चित्तसँग, संसारसँग, जीवभावसँग सधैँ सधैँ भइराख्यो र हामीहरूको यद्यपि सारा कुरा जाने जस्तो भए पनि हामी नजान्ने जस्तो हुन गयौँ। कारण के हो भने हाम्रो निरन्तर तालिमको अभाव भयो, कक्षाको अभाव भयो। जो जानेको कुरा छ त्यसलाई एउटा हामीले चरणबद्ध रूपमा लिन सकेनौँ। जस्तो पहिला गुरुकुलको व्यवस्था थियो, बचपनमा बुवा आमाहरूले, गार्जियनहरूले गुरुकुलमा पठाउनुहुन्थ्यो। अहिले पनि त हामी हेरौँ न, स्कुलमा हामी पठाउँछौँ, अनि हामीले अब डाक्टर पढ्नु पऱ्यो भने डाक्टरी कोर्समा पठाउँछौँ हामीले, त्यसमा कति वर्षको कार्यक्रम हुन्छ, त्यस्तै अब इन्जिनियरको कति वर्ष हुन्छ। निरन्तर त्यसमा लाग्यो भने न डाक्टरको उपाधि हामी पाउन सक्छौँ, इन्जिनियरको उपाधि पाउन सक्छौँ। हामीहरूले निरन्तर स्कुलमा लागेको हुनाले हामीले चाहिने एसईई पास गर्छौँ, क्याम्पस पास गर्छौँ, त्यो लागिरहेको हुनाले। त्यस्तै यसमा पनि यो मृत्यु चाहिँ नि शरीर अहङ्कारको आफ्नो होइन र परमात्मा र आफू पनि अलग अलग होइन, आफ्नो वास्तव स्वरूप परमात्मा हो र वास्तवमा एक ब्रह्म मात्रै छ, एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म स्थिति हो परिपूर्णता, किनकि शिवको स्थिति हो परमात्मा। यसको लागि पनि कक्षा तालिमको निरन्तर आवश्यकता अवश्य छ। यसैको अभावमा नै सारा मान्छेहरूले सबै कुरा जानेर पनि नजाने जस्तो भएर मृत्युमा गइराखेको भयानक स्थिति भएको हुनाले त्यही सुधारको लागि मृत्युञ्जय शीर्षकबाट अन्तर्राष्ट्रिय भने के भने त मानव सबैलाई चाहिएको छ, हामी नेपालीलाई मात्रै होइन संसारलाई चाहिएको छ। किनभने मृत्युले त सबैलाई हाँक दिएर बसिरहेको छ, हाबी भएर बसेको, त्यसैले त्यसमाथि हामी हाबी हुनु पर्यो। त्यसको लागि कक्षा तालिमको निरन्तर आवश्यकता छ। त्यस कारणले यो 3 महिनाको कोर्स छ।
3 महिनामा यो कोर्स पुरा हुन्छ। त्यसो भए एक एक घन्टा 3 महिनासम्म
3 महिनामा यो 5 चरणमा हुन्छ। पहिलो प्रथम चरण छ, प्रारम्भिक हुन्छ, अनि त्यसपछि दोस्रो चरण छ, त्यो पनि 3 महिनाको हुन्छ, त्यसपछि तेस्रो चरण, चौथो चरण, पाँचौँ चरण।
यो प्रारम्भिक हुन्छ, यो
पाँचौँ चरणमा पुगेपछि त्यो कस्तो स्थिति हुन्छ भने साक्षात् सरस्वतीको स्थिति हुन जान्छ, शिवको स्थिति हुन जान्छ, परमात्माको स्थिति हुन जान्छ। त्यति बेला कृष्ण र आफूमा भिन्नता भन्ने भाव हुन्न, शिव र जीवमा भिन्नता भाव हुन्न, जीव शिवमा परिणत भएर एकाकार भएर एकीकृत भएर शिवमा परिणतिको स्थिति हुन जान्छ। यो 5 चरणको तालिम लिएपछि यसलाई 3 महिना, हजुर 5 3 15 महिना यो लाग्यो, लगभग 2 वर्ष।
कोर्स पुरा हुन्छ। यो
2 वर्षको यो चाहिँ गरेपछि यो 5 चरणको तालिम चाहिँ पुरा हुन्छ र त्यति बेला मृत्युञ्जयको स्थिति हुन्छ, अर्थात् जीवनमुक्त देहमुक्तको स्थिति हुन्छ। जसरी जनक राजर्षि जनक जीवनमुक्त देहमुक्त, अर्थात् बाहिरी दृष्टिकोणले शरीर देखिए तापनि उहाँ देहमुक्त हुनुहुन्थ्यो र जीवनमुक्त हुनुहुन्थ्यो। जीवनकै स्थितिमा शरीरको मृत्युको आउनुको पहिले नै त्यही स्थिति संसारका सबैको स्थिति होस् भन्नको लागि नै यो प्रयास गरेको।
हजुर, अब यसको लागि दर्ता भर्ना त्यस्तो खालको शुल्कका कुराहरू पनि होलान्, कसरी जान्ने आम सर्वसाधारणलाई? कतिजना अहिलेसम्म भर्नाको लागि तयार हुनुभयो? भोलि क्लास कसरी सुरु हुन्छ होला?
यसमा मुख्य कुरा मुमुक्षुता हुनुपर्छ। मुमुक्षुता भनेको मुक्त हुने इच्छा, जीवभावबाट शिवभावमा परिणत हुने इच्छा, मृत्यु भावबाट मृत्युञ्जयमा हुने इच्छा। यो भेदभाव जुन छ त्यो भेदभावलाई निमित्यान्न गर्ने, अभेदभावमा परिणत हुने इच्छा, अज्ञानलाई नाश गरेर ज्ञान गर्ने इच्छा, यस्तो पहिला प्रबल इच्छा हुनु पर्यो। संसारका जो कोहीको पनि यस्तो पूर्वाधार खडा गरेपछि अनि प्रवेशको प्रक्रिया एउटा फर्म हुन्छ। त्यो फर्म चाहिँ नि त्यो अखण्ड सेवा केन्द्रको सहयोगार्थ भनेर 100 रुपियाँ त्यो छ फर्मको छ। अनि त्यो त्यसमा विवरणहरू छ भर्नुपर्ने र अग्रिम 5000 को व्यवस्था छ। किनभने तालिमको व्यवस्था जस्तो हामीले डाक्टरी पढ्नलाई 10-20 लाख खर्च गर्छौँ, इन्जिनियर पढ्नलाई 10-20 लाख खर्च गर्छौँ। यस्तै अब कृषिका तालिमहरू हुन्छ, विभिन्न छ। हामीले जसरी चाहिँ लाखौँ लाखौँ खर्च गर्छौँ, हाम्रो त 5वटा तालिमलाई पनि 5 पञ्चे 25,000 बढीमा 25,000 मात्रैको आयो, यहाँ लाखको कुरा पनि आएन। तर यो चाहिने तालिम जो छ यो चाहिने जीवनमुक्त देहमुक्त हुने तालिम भएको हुनाले यो चाहिने डाक्टरी इन्जिनियर आदि जो छ त्योभन्दा 100 गुणा माथि महत्त्वको हो। तर पैसाको दृष्टिकोणले नगण्य हो, तर पैसा लाग्छ, तर अग्रिम जम्मा गर्नुपर्छ। 1 घन्टाको कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा अनि यस्तो मोबाइलहरू स्विच अफ हुनुपर्ने आदि नियमहरू छ, त्यो फर्ममा त्यो विवरणहरू छ। यो प्रक्रिया छ।
हजुर, अब यहाँले अघि भने जस्तै कुरा गर्दाखेरि अब यो मृत्युञ्जयको यो तालिममा अब जस्तो सनातन गीताका कुरा, वेद वेदान्तका कुरा, उपनिषदका कुराको आधारमा नै यो यहाँले यो कुरा ल्याउनु भएको छ। अब यसको लागि अध्ययन घरमै गरेर वेद पढ्ने, यो गीता पढ्ने गरेपछि यो कुरा सक्छ अथवा त्यो कुरा बुझ्न सक्दैन मान्छेले?
यसमा 5 चरण भनेको त्यहाँ 5 स्तरका किताबहरू छन् त्यसमा। यसमा जस्तो अखण्ड सेवा केन्द्रमा 40 प्रकारका किताबहरू बनिसकेका छन्, जुन 5 स्तरका क्लासलाई हुने पाठ्यक्रमहरूका किताबहरू बनिसकेको छ। ती किताबहरूको प्रदर्शनी पनि त्यो भोलि नयाँ दिनमा जुन कोठा छ त्यसमा राखिएको छ। त्यसलाई त्यो कोठा, त्यो किताबहरू अनि त्यसबारेमा पनि भोलि सबै इच्छुकहरू आउनु भएमा त्यो अवलोकन 3 बजेको टाइममा, समय लाग्दैन, 2 मिनटमै सिद्धिन्छ। आउने, त्यहाँ उपस्थिति जनाउने अनि यसो अवलोकन गर्ने, कुन घर रहेछ, कुन कोठा रहेछ, कोठामा कस्तो प्रकार रहेछ त्यो जानकारी हुन्छ र प्रसाद लिने, फर्कने कार्यक्रम भोलिको यही हो।
यही हुन्छ पहिलो दिनमा उद्घाटन सुरुवात।
हजुर हजुर
अब यो कार्यक्रममा अब जस्तो यहाँले भने जस्तै अहिले मान्छेहरू आधुनिक शिक्षाका कुरा गर्छन्, आधुनिक कुरा गर्छन्, अहिले आइटीका कुरा गर्छन्, अहिले प्रविधिका कुरा गर्छन्। अब यस्ता खालको आध्यात्मिक कुरामा कम मान्छेको रुचि त्यस्तो खालको पनि देखिन्छ र कैयौँ मान्छेहरू व्यस्त जीवन भनेर पनि भन्छन्। अब यस्तो खालको कुरा सुन्न बुझ्न खोज्ने कम देखिन्छन्। अब यस्तो कुरामा बुझ्नै पर्ने कुरा जस्तो मान्छे जन्मन्छ, जन्मेपछि मर्छ, यहाँले अघि भने जस्तै, तर मान्छेको शरीर मर्छ, आत्मा मर्दैन भनिन्छ, वैकुण्ठ वास होस् भनेर यति कुरा सुनिन्छ। यो धर्मशास्त्रमा यिनी कुरा भनिएका छन् अथवा यो कुरा यहाँले भने जस्तै आत्मा नमर्ने कुरालाई अब यो मृत्यु जुन मृत्युञ्जयका कुरा छन्, मृत्युलाई पनि जित्न सकिने कुरा आत्मा हो।
हो। आत्मा यहाँ के छ भन्दाखेरि यो सिद्धान्त 3 प्रकारका छन्। एउटा अजातवाद, अर्को दृष्टि सृष्टिवाद, तेस्रो सृष्टि दृष्टिवाद छ। अहिलेको यो चाहिने धार्मिक पठन पाठन चाहिने सृष्टि दृष्टिवादमा प्राय आधारित छ। जस्तो कर्मकाण्डमा, भक्तिकाण्डमा ज्यादा जोड छ, ज्ञानकाण्ड चाहिँ गौण भएर बसिराखेको छ, तर चाहिने ज्ञानकाण्ड हो। ज्ञानकाण्डमा जस्तो वशिष्ठ गुरुले प्रमुख मान्यता दिनुभयो, जस्तो श्री राम भगवानमा परिणत हुनुभयो, उहीँकै शिक्षाबाट यद्यपि अवतारी भनिन्छ तापनि। अनि अब यो चाहिँ नि अष्टावक्र गुरुले पनि अनि अवधूत गुरुले पनि ज्ञानमा जोड दिनुभयो। भगवान कृष्णले पनि 13 अध्यायदेखि 18 अध्यायसम्म ज्ञानमा जोड दिनुभयो। उद्धवलाई एकादश स्कन्द यो श्रीमद् भागवतमा त्यसमा ज्ञानमा जोड दिनुभयो। चाहिने ज्ञान हो, पूर्वाधार चाहिँ कर्म र भक्ति हो। किन त्यसले चित्तशुद्धि गर्छ, चित्तशुद्धि भएपछि आफू ब्रह्म हो शिव हुँ भन्ने कुरा त्यसलाई लागू गर्न सकिन्छ। तर यहाँ के भइराखेको छ भने सृष्टि दृष्टिवाद भनेको संसार त सृष्टि भएको चिज हो, यो त कहाँ नाश हुन्छ। त्यस कारणले सनै सनै आस्ते आस्ते गर्नुपर्छ, परमात्माको भक्तिभाव गर्ने, धुपबत्ती गर्ने, यस्तो यस्तो गर्दै जाने हुन्छ नि भनेर यो चाहिँ नि हजारौँ जन्म लाग्ने प्रक्रिया हो। त्यस कारणले गर्दा ज्ञान दबिएको हो। तर चाहिएको के छ भन्दाखेरि ज्ञानकाण्ड मुख्य रूपमा चाहिएको छ। त्यसका लागि चाहिँ नि यो कक्षा सञ्चालनले जुन अभाव छ, जुन चाहिँ नि कमी छ, त्यो पुरा गर्नलाई यो मृत्युञ्जय जो छ कक्षा, यसले चाहिँ नि पुरा गर्नेछ।
हजुर, हामीसित यस्ता कुरा धेरै छन् तर हाम्रो समय सकिनै लाग्छ, अन्तमा छ। अन्तमा यहाँले भन्नै पर्ने अरू केही छ कि?
अब यसमा यो प्रचार प्रसारको लागि यो जो प्रवचन छ, जस्तो अहिले यहाँ रूपन्देही एफएमबाट 10 देखि 10:15 15 मिनट जो चल्दै आइराखेको छ, जुन क्रम 4-5 वर्षदेखि निरन्तर आइराखेको छ, त्यस्तै बुटवल मुक्ति एफएमबाट पनि यो प्रसारण दैनिक हुँदै आइराखेको छ 3:15 बजे। त्यस्तै रेडियो परासीबाट पनि 2:45 बजे सधैँ प्रसारण हुँदै आइराखेको छ। पाल्पा तानसेन श्रीनगर एफएमले पनि साँझ 7 बजेमा प्रसारण गर्दै आइराखेको छ। यो मृत्युञ्जयकै प्रसङ्ग हो। त्यस कारणले जो भइरहेको छ चारवटा एफएमबाट दैनिक प्रसारण, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साधनहरू ईश्वरको तारतम्यले हामी संसारका सबैलाई उपलब्ध छ, किनभने युट्युबमा यो कार्यक्रम आइराखेको छ, ट्विटरमा आइराखेको छ, फेसबुकमा आइराखेको छ, अनलाइन रूपन्देही अनलाइनमा आइराखेको छ, सर्वत्र छ। हामीले खोजी गर्नु पर्यो। खोजी गरेपछि हामी साक्षात् परमात्मामा परिणति भएर जीवनमुक्त देहमुक्त भएर जनक राजा जस्तै हामीहरू चाहिँ नि आफ्नो जीवनलाई परिपूर्ण गर्न यही माध्यमबाट सक्छौँ, अरू विकल्प छैन।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण यो कुराकानी, समय सन्दर्भ र यहाँको समयका लागि हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद सबैलाई, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र भैरवाका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वती देशी कभर ज्यू। उहाँसँगको यो कुराकानीसँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर, भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पाजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।
घन्कियो लै घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।